सर्वप्रथम त 1 नम्बर प्रदेश पुनर्नामाकरण गर्ने र कोशी प्रदेशलाई खारेज गर्ने त्यो आन्दोलनमा शहीद लाजिहाङ जसले एउटा चाहिँ नि यो आन्दोलनलाई एउटा सार्थक बनाउनको लागि आफ्नो ज्यानको आहुति दिनुभएको छ, ती वीर योद्धा पदम लिम्बू लाजिहाङप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सँगसँगै सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी थुप्रै घाइतेहरू त्यहाँ चाहिँ छ नि प्रदेश सरकार र प्रहरीबाट चाहिँ त्यहाँ चाहिँ एक किसिमले दमन भएको छ। त्यो दमन स्वरूप हामी अब हाम्रो अगाडि यहाँ चाहिँ एकजना घाइते गजेन्द्र फागोजी यहाँ चाहिँ हामी सामु हुनुहुन्छ र सँगसँगै सयौँ घाइतेहरू चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ छन्। ती सबै घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र उहाँहरूको बहादुरीको चाहिँ नि म यहाँ सम्मान गर्न चाहन्छु र सँगसँगै भन्न चाहन्छु, जसरी प्रदेश सरकारले जसरी चाहिँ नि त्यहाँका चाहिँ प्रहरी प्रशासनले चाहिँ बर्बरतापूर्वक त्यहाँ चाहिँ एक किसिमले दमन गरियो, त्यो दमनको चाहिँ नि म घोर भर्सना पनि गर्न चाहन्छु। त्यति मात्रै होइन, अघि नै सुनिसक्नुभयो हाम्रो थुप्रै मान्छेहरूलाई त्यहाँ चाहिँ नि झुटा मुद्दाहरू लगाइएको छ। ती झुटा मुद्दाहरू अहिलेसम्म खारेज भएको छैन र ती मुद्दाहरूलाई हाम्रो चाहिँ नि आन्दोलनहरूलाई त्यहाँ एक किसिमले चाहिँ नि दमन गर्ने, हामीलाई चाहिँ त्यहाँ चाहिँ निरुत्साहित गर्ने र हामीलाई चाहिँ त्यहाँ सकाउने एउटा चाहिँ नि बाटो चाहिँ हाम्रो आन्दोलनलाई तुहाउने त्यो बाटो चाहिँ दुष्प्रयासहरू प्रदेश सरकारबाट भएको छ। त्यो विषयमा पनि छ अविलम्ब चाहिँ त्यहाँ चाहिँ त्यो झुटा मुद्दालाई खारेज गरियोस् र चाहिँ गरेन भने हामी चाहिँ यो आन्दोलनलाई हामीले चाहिँ होइन अझै चाहिँ सशक्त ढङ्गले चाहिँ अगाडि बढाउनेछौँ। यो कुरा पनि चाहिँ म खबरदार गर्न चाहन्छु। सँगसँगै यहाँ प्रधानमन्त्रीजी हुनुहुन्न, माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँ यो पहिचानको मुद्दालाई लिएर एक किसिमले चाहिँ नि पार्टीबाट विद्रोह गरेर आफूलाई चाहिँ एक किसिमले चाहिँ नि स्थापित गर्नुभएको चाहिँ नि होइन मन्त्रीजी हुनुहुन्छ। तर यहाँ हामीले आदिवासी जनजातिको यसरी चाहिँ नि होइन दिवसहरू मनाइरहँदाखेरि हामीले चाहिँ थुप्रै चाहिँ नि हाम्रो चाहिँ नि र्यालीहरू र हाम्रो चाहिँ नाराहरू भन्काइरहँदाखेरि चाहिँ वर्षमा एकचोटि चाहिँ नि तपाईँहरूको चाहिँ सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ सम्बोधन हुन्छ। राज्यले विभेद गर्दैन, राज्यले चाहिँ नि होइन तपाईँहरूलाई समान चाहिँ अवसर दिन्छ। हामीले संविधानमा लेखेको छौँ, संविधान चाहिँ नि हामीले चाहिँ बनाएको छौँ भनेर चाहिँ नि उहाँहरूले भन्नुहुन्छ। तर अन्तिममा गएर कार्यान्वयन गर्ने सन्दर्भमा भने तपाईँको चाहिँ एक किसिमले चाहिँ धोकाधडी गर्ने, आफैले चाहिँ संविधान बनाएको त्यो संविधानहरूको चाहिँ नि पालना नगर्ने, सङ्घीयतालाई कमजोर बनाउने, गणतन्त्रलाई कमजोर बनाउने, पहिचानलाई तपाईँको चाहिँ सिद्ध्याउने कामहरू चाहिँ छ नि अन्ततोगत्वा तपाईँको चाहिँ नेपालको चाहिँ छ नि कार्यपालिका लगायत विभिन्न चाहिँ छ नि यहाँका चाहिँ छ नि त्यो सरकारको चाहिँ त्यो अङ्गहरूले लागेको कुराहरू एक नम्बर प्रदेशको चाहिँ त्यो रातारात तपाईँको चाहिँ छ नि नामकरण चाहिँ जसरी भयो, हिक्मत कार्कीको चाहिँ एउटा चाहिँ छ नि त्यो एउटा चाहिँ नेतृत्वमा चाहिँ जसरी चाहिँ छ नि होइन केन्द्रको चाहिँ यहाँको चाहिँ प्रमुख पार्टीहरू, ती पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत चाहिँ नि सबैले चाहिँ छ नि यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ छ नि ठाडो चाहिँ निर्देशन दिएर रातारात चाहिँ त्यहाँको चाहिँ छ नि जसरी चाहिँ त्यहाँका लामो समयदेखि चाहिँ आन्दोलित त्यहाँका चाहिँ समुदायहरू, त्यहाँका स्टेक होल्डरहरूलाई चाहिँ छ नि अलिकति पनि त्यहाँ चाहिँ नि एक किसिमले चाहिँ नसोधिकन, संविधानको सामान्य पालना पनि नगरिकन त्यहाँ चाहिँ छ नि रातारात हामीले भन्ने गरेको छौँ डकैती शैलीमा चाहिँ छ नि त्यहाँ चाहिँ नि एक किसिमले चाहिँ कोशी नामाकरण गरियो। त्यसले के बताउँछ भने चाहिँ यहाँका चाहिँ छ नि कार्यान्वयन गर्ने कार्यपालिकाहरू चाहिँ तपाईँको चाहिँ एक किसिमले इमान्दार छैनन्, सङ्घीयतालाई चाहिँ छ नि अगाडि बढाउने र सङ्घीयतालाई चाहिँ इमान्दार साथसँग चाहिँ छ नि लागू गर्ने, प्रदेशलाई चाहिँ छ नि तपाईँको चाहिँ अधिकार सम्पन्न बनाउने, त्यो चाहिँ छ नि त्यसको लागि उहाँहरू इमान्दार छैनन् भन्ने पनि त्यो कुराहरू चाहिँ छ नि यहाँ प्रमाणित भएको छ। त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ कि यहाँका चाहिँ जुनसुकै ठुला पार्टीहरू, ती पार्टीहरूको चाहिँ ठुला नेताहरू लगायत चाहिँ छ नि होइन जसले चाहिँ छ नि यो सङ्घीयतालाई मास्ने, यो चाहिँ छ नि सङ्घीयतालाई कमजोर बनाउने, प्रदेशहरूलाई चाहिँ तपाईँको चाहिँ काम छैन भनेर चाहिँ त्यसलाई चाहिँ अधिकारविहीन बनाउने त्यो कामहरू चाहिँ नगरियोस् भन्ने पनि म खबरदारी गर्न चाहन्छु। र हाम्रो आन्दोलन जबसम्म कोशी खारेज हुँदैन र अविलम्ब चाहिँ छ नि त्यहाँको नामाकरण चाहिँ नि त्यहाँका चाहिँ छ नि विशेष सभ्यताको आधारमा, अधिकार त्यहाँको चाहिँ छ नि होइन विशेष चाहिँ छ नि इतिहासको चाहिँ आधारमा, त्यहाँको बहुसांस्कृतिक चाहिँ आधारमा।
बहुभाषिक आधारमा त्यो पहिचानको आधारमा चाहिँ त्यो नामाकरण जबसम्म हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ। र यो आन्दोलनले चाहिँ कम्तीमा चाहिँ तपाईँहरूलाई खबरदारी गरिरहेको छ, अवसर दिइरहेको छ, सच्चिनुहोस् भन्ने चाहिँ अवसर दिइरहेको छ भन्ने पनि म चाहिँ यहाँहरूलाई खबरदारी गर्न चाहन्छु। मसँग यहाँ चिट आइसकेको छ, 5 मिनटमा यति छिटो सकिएछ कि मैले यहाँ भन्नै पर्ने हुन्छ। तामाङ र मगर लगायत चाहिँ मुस्लिम समुदायलाई एउटा चाहिँ भगवती पाण्डेले चाहिँ जसरी चाहिँ क्रिमिनलाइज गर्ने काम, अपराधीकरण गर्ने काम चाहिँ गर्यो, त्यो भयङ्कर भर्सनापूर्ण चाहिँ भर्सना योग्य छ। र उनले एकपटक पनि छैन आफूले चाहिँ आलोचना चाहिँ आत्मआलोचना चाहिँ गरेको छैन। त्यो किन गरेको छैन भन्दाखेरि त्यो चाहिँ अहङ्कारवाद, जसरी चाहिँ छैन हामीलाई चाहिँ त्यो चाहिँ हिन्दू वर्णाश्रम अनुसार आफूलाई एकदम चाहिँ छैन माथिल्लो वर्ग राख्ने मान्ने र अरूलाई चाहिँ तपाईँको चाहिँ तल्लो वर्ग ठान्ने, त्यो अहङ्कारको कारणले गर्दाखेरि उनलाई चाहिँ नि त्यहाँ चाहिँ छैन होइन एउटा क्षमा याचना गर्ने उनलाई चाहिँ त्यो कारणले दिएको छैन। र सँगसँगै राज्यले उनलाई संरक्षण गरेको छ। राज्यले संरक्षण गरेको कारणले गर्दाखेरि त्यो राज्य उनको मात्र होइन, त्यो राज्य हाम्रो पनि हो। त्यस कारणले गर्दाखेरि राज्यले तुरन्तै चाहिँ छैन उनलाई चाहिँ समातेर पक्राउ गरेर उनलाई चाहिँ छैन त्यो चाहिँ संविधानको चाहिँ विरुद्धमा गएको र चाहिँ छैन होइन आम समुदाय तामाङ मगर लगायत चाहिँ यहाँको उत्पीडित वर्गलाई चाहिँ जसरी चाहिँ छैन एउटा अपमान गरिएको छ, अपराधीकरण गरिएको छ, त्यसमा चाहिँ छैन उनलाई चाहिँ त्यो अनुसार चाहिँ कारवाही गर्नुपर्छ। र सँगसँगै टेकु प्रहरी कार्य परिसरबाट जसरी चाहिँ एउटा चाहिँ दुर्व्यवहार भयो, जसरी चाहिँ छैन एउटा चाहिँ मानव अधिकारको चाहिँ चरम उल्लङ्घन भयो, त्यो उल्लङ्घन भएको कारण त्यो उल्लङ्घन भएको प्रति घोर भर्सना गर्दै त्यहाँको प्रहरीहरूलाई, त्यहाँका दोषी प्रहरीहरूलाई छानबिन गरेर चाहिँ तुरन्तै गृहमन्त्रीले जसरी चाहिँ एउटा चाहिँ आश्वासन मात्र दिनुभएको छ, तुरन्तै छानबिन गरेर हामीलाई चाहिँ सार्वजनिक गरियोस् भन्ने पनि म चाहिँ छ नि यहाँ चाहिँ तपाईँको चाहिँ याचना गर्न चाहन्छु। र यति भन्दै धेरै कुराहरू छ, हामीले छोटो समयमा आदिवासी जनजातिको थुप्रै हजारौँ हजार चाहिँ त्यस्ता चाहिँ छ नि मुद्दाहरू छन्। भरे नेताहरूले पनि बोल्नु होला र चाहिँ छ नि बोलेर मात्रै चाहिँ हुनेवाला अवस्थाहरू छैन। हाम्रो आन्दोलनहरू कमजोर हुनुमा, हाम्रो आन्दोलनहरू चाहिँ छ नि चाहिँ जसरी चाहिँ सशक्त ढङ्गले अगाडि नबढ्नुमा चाहिँ अघि चाहिँ हाम्रो चाहिँ छ नि मित्रले चाहिँ भनिसक्नु भएको छ, विभिन्न पार्टीहरूको चाहिँ त्यहाँ चाहिँ छ नि एक किसिमले चाहिँ जनवर्गीय त्यहाँको चाहिँ त्यो एउटा भातृ सङ्गठनको रूपमा बस्ने, अनि त्यस पछाडि चाहिँ छ नि होइन हामीले चाहिँ छ नि त्यहाँ चाहिँ त्यो पार्टीमा चाहिँ गएर चाहिँ त्यहाँ बोल्न नसक्ने, त्यहाँ चाहिँ छ नि होइन पार्टीको चाहिँ एउटा चाहिँ उसको चाहिँ एउटा मतियार अथवा चाहिँ उसको चाहिँ एउटा प्रतिनिधि बनेर चाहिँ यो ठाउँमा चाहिँ आउने, यो कुराहरूले चाहिँ छ नि कम्तीमा हामीले चाहिँ आदिवासी जनजातिहरूले सच्याउनुपर्छ। र यति कुरा भन्दै फेरि म पनि फेरि एकपल्ट भन्न चाहन्छु कि आदिवासी जनजाति महासङ्घ साँच्चै नै छ नि तपाईँको चाहिँ एक किसिमले यो चाहिँ सबै जातिहरूको चाहिँ अभिभावक हो भने यो हरेक आन्दोलनमा अग्रमोर्चामा चाहिँ छ नि होइन आफूले चाहिँ छ नि यो चाहिँ एक किसिमले चाहिँ आन्दोलनलाई चाहिँ अगाडि हाँक्नु सक्नुपर्छ भन्ने कुराहरू यो मैले भनेको होइन, यो आम जनता समुदायबाट भनेको हो। त्यस कारणले गर्दा यो कुरा पनि म ध्यान आकर्षण गर्नलाई म अध्यक्षज्यू लगायत आदिवासी जनजाति महासङ्घको चाहिँ सम्पूर्ण नेतृत्वहरूलाई म ध्यान आकर्षण गर्दै बिदा हुन्छु। धन्यवाद। सेवा।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।